भोलिको 15% अपडाउनले मार्केटलाई कस्तो असर गर्छ भन्ने चाहिँ अहिले एकदमै धेरै साथीहरूले सोधिरहनु भएको छ। मार्केट यसले बढाउँछ कि घटाउँछ कि, राम्रो कि नराम्रो, होइन? अब यो विषयमा एउटा धेरै मिसअन्डरस्टुड र मिसकन्सेप्सन फैलिँदै गएको छ, होइन? यो बजार घटाउने र बढाउने चिजै होइन, यो राम्रो र नराम्रो चिजै होइन। यो एउटा केवल व्यवस्था हो जो बुल मार्केटमा पनि लागू हुन्छ र बियर मार्केटमा पनि लागू हुन्छ। यसले बुल मार्केटलाई अझै बुल हुन मद्दत गर्छ भने बियर मार्केटलाई अझै बियर हुन मद्दत गर्छ। हजुरको यो व्यवस्थासँगै तपाईँले डेभलप गर्न पर्ने केही स्किलहरू छन्। रिस्क म्यानेजमेन्ट एकदम क्रुसियल रहन्छ, किनभने बजारमा यो वृद्धिको मात्रै कुरो छैन नि त, गिरावट हुँदा पनि सोही अनुसार हुने हो। अब ए बियर आयो यो नियम चेन्ज गरौँ भन्न त भएन नि त, अब त्यो नगर्ला पनि सायद, हुन त नेप्से हो भरसै छैन, होइन? अब यो कतिको रिसर्च एनालिसिस गरेर ल्याएको नियम हो, त्यसमा आफ्नै किसिमको बहस छ। तर हामी लगानीकर्ताले त अब नियम आएपछि यो बुललाई पनि हो, बियरलाई पनि हो, सधैँलाई हो भनेर मान्नु पर्यो र सोही अनुसार हाम्रो रिस्क म्यानेजमेन्ट अनि त्यसपछि इन्भेस्टमेन्ट स्ट्राटेजी, ट्रेडिङ स्ट्राटेजीहरूमा आफूलाई क्लियर ढङ्गले राख्नु पर्यो। यो नियम आए सँगसँगै दुई तिनवटा कुरा नेप्सेले गरेन भने यो सिस्टम फ्लप हुन्छ। पहिला सुरुमा यो T+1 को नियम एकदम अनिवार्य ढङ्गले लागू गर्नुपर्छ। T+1 होइन, T+0 अझ। अनि बजार घट्न पनि त सक्छ नि त, त्यहाँबाट चाहिँ के फाइदा हुन्छ त फेरि भन्दाखेरि सर्ट सेलिङबाट फाइदा हुन्छ भने सर्ट सेलिङबाट पनि त्यो व्यवस्थाले पनि यो व्यवस्थाको पुष्टि हुन जान्छ। अन्यथा भोलिका दिनमा यो माथि ठुलो प्रश्न चिन्ह चाहिँ उठ्न सक्छ। T+0 अनि त्यसपछि यो सर्ट सेलिङ लगायतका कुराहरू चाहिँ यो व्यवस्थासँग इन्डाइरेक्टली जोडिया छ के। तसर्थ यतातिर पनि ध्यान दिनु हुन चाहिँ म नियमनकारी निकायलाई चाहिँ अनुरोध गर्छु। बाँकी हजुरले आफ्नो ढङ्गले चाहिँ एकदम यो भोलाटिलिटीको लागि प्रिपेयर हुने स्किल चाहिँ डेभलप गर्नै पर्छ। धन्यवाद।